जति जति हाम्रो श्वास लामो र गहिरो हुँदै जान्छ त्यति नै विचारको धारा पनि कम हुँदै जान्छ। त्यसै गरी जति हाम्रो श्वास प्रश्वास जति सर्ट छोटो छोटो हुँदै जान्छ भने हाम्रो विचारको धारा पनि बढिरहेको हुन्छ। यसको मतलब यो हो कि हाम्रो विचार र सासको बिचमा एकदम धेरै निकटको सम्बन्ध रहेको हुन्छ। जब हाम्रो सास लामो र गहिरो हुन्छ भने त्यो टाइममा हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ। त्यसै गरी यदि हाम्रो सास चाहिँ छोटो र एकदम सर्ट भइदियो भने त्यो टाइममा हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ। जब हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टमले काम गर्छ त्यो टाइममा चाहिँ रिस जस्तो नेगेटिभ नकारात्मक विचारहरू, रिस, डर जस्ता यस्ता नेगेटिभ इमोसनहरू, नकारात्मक विचारहरू चाहिँ आउने गर्दछ सिम्प्याथेटिक नर्भस सिस्टममा। त्यस्तै गरी जब हामी लङ एन्ड एकदम लामो लामो सास तान्छौँ भने तब चाहिँ हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले काम गर्न सुरु गर्छ। जब प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ तब यसले सकारात्मक विचार, सकारात्मक भाव र एकदम खुसी र आनन्दको महसुस गराइदिन्छ। हामीलाई एउटा कुरा थाहा छ कि छैन, हाम्रो जुन खुसी हुने र दुःख हुने पोइन्ट छ त्यो एउटै बिन्दुबाट हुन्छ। त्यही पोइन्टबाट खुसी निस्कन्छ भने त्यही पोइन्टबाट दुःख पनि सुरु हुन्छ। त्यसैले पनि यदि सुरुवाती दिनहरूमा हामीलाई दुःख भएको कुराहरू त्यही गएर पछि खुसी पनि हुन सक्छ। त्यसै गरी सुरुमा हामीलाई खुसी राम्रो लागेको कुरा पछि त्यो नराम्रो रिजल्ट पनि आउन सक्छ। त्यस कारणले किनकि त्यो सुख र दुःखको पोइन्ट चाहिँ एउटै छ, त्यसलाई कसरी बटम थिच्ने र कसरी त्यसलाई युज गर्ने भन्ने कुरामा मात्र निर्भर रहने गर्दछ। यो सबै कुरा हाम्रो खुसी र दुःख भनेको सबै हाम्रो केमिकलमा आधारित छ र त्यो केमिकललाई हाम्रो विचारले चलाइरहेको हुन्छ र त्यो विचारलाई हामीले एकदम धेरै कन्सन्ट्रेट हुने, आफ्नो मनमा चलेका विचारहरूप्रति अवेर हुने, बाहिरी संसार बाहिरी दुनियाँमा हामी कन्सियस भएर अरूले के गर्छ, हामीलाई त आफ्नो भन्दा पनि आफूले के गरिरहेको छ थाहा हुँदैन, तर अरूले के गरिरहेको छ, आफ्नो मनमा कस्तो विचारहरू आइरहेको छ, मैले कसरी सोचिरहेको छु होइन, अरूले मेरो बारेमा के सोच्ला। हेर्नुहोस् त, दिमागको सिस्टम ठ्याक्कै उल्टो भइदिएको छ। आफैप्रति कन्सियस हुनुहोस् कि मेरो मनमा कस्तो विचारहरू चलिरहेको छ र मेरो मनले कसरी चाहिँ प्रतिक्रिया दिइरहेको छ, कि यो नै सत्य हो कि यसलाई मैले केही परिवर्तन गर्न सक्छु कि योभन्दा बेटर केही हुन सक्छ कि, यसमा कन्सियस हुनुपर्दछ। होइन भने हामी र रोबोटमा केही पनि फरक हुँदैन। रोबोटले पनि काम गरिरहेको हुन्छ, अझ हामीले भन्दा धेरै छिटो धेरै राम्ररी काम गर्छ। हामीले पनि काम गर्छौँ, फरक यति मात्र हुन्छ कि रोबोटमा कन्सियस चेतना हुँदैन। उसले काम गरिराख्दा पनि उसले के गरिरहेको छ भन्ने थाहा हुँदैन। तर हामी मानिसलाई काम गरिरहँदाखेरि के गरिरहेको भन्ने कुरा त्यसमा हाम्रो कन्सियस हुनु आवश्यक हुन्छ। बानीमा होइन, नयाँ creativity. Life is not a history, जिन्दगी एउटा हिस्ट्री होइन, लाइफलाई मिस्ट्री बनाउनुहोस्। पास्टमा म यस्तो थिएँ यस्तो गरेँ होइन, त्यो त बितिसक्यो। फ्युचर म यस्तो बन्नेछु होइन, फ्युचर आएकै छैन। तर लाइफलाई अहिले फरवर्ड पनि हेर्न सक्नुहुन्छ। तर म फ्युचरको लागि भने प्रेजेन्टमा त म प्रिपेयर हुन पर्यो नि, हिस्ट्रीलाई होइन, त्यो सकिएको कुरा छोडिदिनु। अब त जिन्दगीमा, अबको अगाडि जिन्दगीमा मैले के गर्ने, जहिले पनि दिमागलाई नयाँ र ताजा बनाइराख्नुहोस्। क्रिएटिभिटी, अब के गर्ने, अब के सम्भावना छ। संसारका सबै मानिसहरूले उस्तै किसिमको दिमागको स्नायु नर्भस सिस्टमहरू लिएर आएका हुन्छन्। उस्तै सबै कुरा उस्तै, प्रकृतिले कसैलाई पनि भेदभाव गरिदिएको छैन। सबैसँग उस्तै किसिमको शरीर छ, उस्तै किसिमको दिमागको सिस्टम सबै एउटै छ। तर त्यसलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा निर्भर रहने गर्दछ। हामीले सधैँभरि आफूप्रति मात्रै कन्सियस भयो भने पनि तपाईँले जब आफूलाई पढ्नुहुन्छ, आफ्नो मनलाई पढ्नुहुन्छ भने सारा दुनियाँलाई यत्तिकै बुझिन्छ, किनकि सबैले त्यस्तै टाइपको मन न बोकेका हुन्छन्।
आफ्नो मनलाई अध्ययन गर्नुहोस्। पास्टमा मेरो मनले कसरी दुःख क्रिएट गर्यो, कसरी खुसी क्रिएट गर्यो, कसरी हुन्छ नि एउटा एकदम क्युरियस भएर कि कसरी चाहिँ यसले काम गरिरहेको छ। We can not C, हामीले यसलाई देख्न सक्दैनौँ होइन, हामी यसलाई अब छुन सक्दैनौँ, तर हामीले अब्जर्भ त गर्न सक्छौँ नि कसरी चाहिँ यसले गरिरहेको छ भन्ने कुरामा एकदम धेरै क्युरियस हुनुहोस्। जब आफूलाई नै किताब बनाइन्छ नि, आफ्नो मनलाई किताब बनाएर जब तपाईँले अध्ययन गर्न सुरु गर्नुहुनेछ तब त संसारको दुःख दुःख जस्तै नै लाग्दैन, किनकि यो त सबै मनले एउटा क्रिएट गरेको मनको जालो न हो। जब यसलाई राम्ररी बुझिन्छ, जब बुझ्नुहुन्छ भने तब त जस्तो सुकैलाई पनि कसरी ह्यान्डल गर्ने, जसरी एउटा फिल्म निर्देशकले फिल्ममा तपाईँलाई पर्दामा जस्तो किसिमको सिन देखाउन चाहियो त्यस्तै किसिमको सिन देखाउँछ। यदि तपाईँलाई एकदम धेरै खुसी बनाउन चाहियो, ह्याप्पी बनाउन चाहियो भने त्यस्तै किसिमको बटम सिन देखाइदिन्छ, तपाईँ खुसी महसुस गर्नुहुन्छ। त्यस्तै गरी यदि तपाईँलाई दुःखी बनाउन मन लाग्यो र एकदम धेरै इमोसनल एकदम स्याड बनाउन मन लाग्यो भने पनि उसले त्यस्तै किसिमको पिक्चर, त्यस्तै किसिमको सिन पर्दामा देखाइदिन्छ र हामी स्याड हुन्छौँ। हाम्रो दिमागको सिस्टम पनि त्यस्तै छ। जब हामीले राम्रो कुराहरू, सकारात्मक कुराहरूको बटम थिच्छौँ भने, एकदम पास्टमा भएको पनि राम्रो कुराहरूको बटम थिच्छौँ भने हामी खुसी हुन्छौँ। त्यसैले त्यसकारण यदि हामीले चाहिँ नकारात्मक र नेगेटिभ विचारको कुराको बटम थिच्छौँ भने त्यो नै हामी दुःखी नै हुन्छौँ, किनभने हाम्रो सबै कुरा भनेको केमिकलमा डिपेन्डेन्ट छ र यो केमिकललाई विचारले चलाइरहेको हुन्छ। हामीले यो केमिकललाई रिलिज गर्नको लागि, हामी खुसी हुनको लागि पैसा, धन, सम्पत्ति यो त निड पुरा गर्न त चाहिन्छ, तर हाम्रो भ्रम यो हुनु भएन कि म पैसा धेरै भयो भने म खुसी हुन्छु भन्ने हुनु भएन। संसारका सबैभन्दा धनी मानिने, सबैभन्दा बुद्धिमान मानिने एलन मस्कले पनि भन्छन् कि मलाई यति धेरै प्रेसर हुन्छ, त्यो प्रेसरलाई मैले आफू मेन्टेन गर्नको लागि, त्यो प्रेसरलाई मैले आफूलाई स्ट्रेस कम गर्नको लागि मैले एकदम माइक्रो डोजमा चाहिँ ड्रग्स लिने गर्छु भनेर उनले पनि भनेका छन्। अब को जस्तो बन्ने? संसारका सबैभन्दा धनी, सबैभन्दा बुद्धिमान मान्छेले भन्दैछन् कि उनी पनि खुसी छैनन् भनेर। यो भनेर हामीले काम नै नगर्ने, मेहनत नगर्ने होइन, तर बुझ्न चाहिँ पर्यो कि यो भ्रमबाट बाहिर आउनु पर्यो कि म खुसी भएर म खुसीका साथमा काम गर्ने हो, तर मैले काम गरेर पैसा कमाएर म खुसी हुने होइन। यसलाई जब हामी क्लियर भएर बुझ्छौँ भने हाम्रो जीवन एउटा मिस्ट्री बन्न सुरु गर्छ।